लगायत नाडा प्रेजेन्ट्स वाडा अटो सो 2026 यही बाह्रै खेलकुद मैदानमा यही चैत्र 11देखि 15 गतेसम्म हुन गइरहेको हुनाले यो भिडियो देख्नुहुने सबै दर्शक महानुभावहरू यो पोखरादेखि नजिक हुनुहुन्छ, कतै टाढा हुनुहुन्छ भने पनि आउनुहोला। र आज म क्विक तपाईँको यहाँमा भएको स्टलहरूको बारेमा पनि सबै कुराहरू भनिदिनेछु। र हामीसँग यहाँनिर सुरुमै तपाईँ देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ तपाईँको एथरको स्टल देख्न सक्नुहुन्छ भने त्यस पछाडि अब यहाँ साइडमा तपाईँको हाम्रो यो एम्पियरको पनि स्टल देख्न सक्नुहुन्छ। र त्यसै गरी यतातिर छ हाम्रो जोन्टेस। अब हाम्रो सरको लागि पनि मैले अलिकति जोन्टेसको बारेमा पनि सोध्छु मैले। अब यो पनि पहिले भिडियो बनाउँछु भनेर पनि सोचिरहेको थिएँ।
हजुर, नमस्ते।
सर, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल सुरेश भ्लग्समा।
Thank you so much.
अनि हाम्रो यो नाडा प्रेजेन्ट्स वाडा अटो सोमा हजुरहरूको जुन स्टल छ यहाँनिर, यो अहिले टाइममा चाहिँ बुकिङ गर्ने अथवा डेलिभरी लिने कस्टमरहरूलाई केही स्पेसल डिस्काउन्टहरू छ कि के छ, एकपल्ट त्यहीँबाट सुरु गरौँ।
हजुर। अब हाम्रो नाडा अफरमा, so as you can see, हाम्रो तिनवटा मोडल हामीले प्लेस गरेका छौँ र तिनटैमा चाहिँ नाडा अफरबाट you can get heavy cash discount and as well as service फ्रीहरूको take के अरे अफर्सहरू पनि आइरहेछ। So 2 years free service for life. So तपाईँको 2 years free service plus life time free service त हाम्रो पहिलादेखि नै छ। त्यो 2 इयर्स सर्भिसमा चाहिँ तपाईँको एभ्री सर्भिस किट्सहरू पनि अभाइलेबल गर्छौँ। अनि अर तपाईँले अब त्यो नलिने भए क्यास डिस्काउन्ट, त्यही बराबरको cash discount at the time of purchase or booking तपाईँले पाउनुहुन्छ।
ल, अब चाहिँ हजुरहरूको प्राइसबाटै सुरु गरौँ। र हामीसँग सुरुमा हट केक यहाँको अनि एकदम हट प्रोडक्ट भनेको चाहिँ तपाईँको जोन्टेस 350 रहेको छ। यो नेपालमा अलमोस्ट लन्च भएको 3 इयर्स हुन लाग्यो।
हजुर, या 3 इयर्स भयो। जोन्टेस एज अ ब्रान्ड चाहिँ 3 इयर्स भयो। त्यति बेला हामीले 155बाट इन्ट्रोड्युस गरेको थियो, तर अहिले चाहिँ what we have is यो 350 चाहिँ it's been 2 years. 2 इयर्समा we've sold. अब यहाँ पोखरामा चाहिँ भर्खर 2-3 मन्थ्स भयो। 2-3 मन्थ्समा चाहिँ अब राम्रै सेल्स भइरहेछ। र अब अहिलेको नाडा अफरमा चाहिँ this is 9.5 lakhs including the travel kit, जो दुइटा प्यानियर, 40 लिटर्सको प्यानियर बक्सेसहरू पनि पाउनुहुन्छ।
ल, अनि अब यहाँनिर पनि उहाँहरू ट्याक्क लगाएर ऱ्याम्पमा बवाल तरिकाले यो चाहिँ अब अफरोड, नर्मल अफरोडमा पनि जानु मिल्छ भने यो हाइवे टुरिङको लागि पनि एकदमै बवाल बाइक छ। यो सिसी सेगमेन्टमा भनेको एकदमै जोन्टेस बाइक चाहिँ तपाईँको मेड इन चाइना भए पनि एकदम बिल्ड क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरेको देख्न सकिँदैन। अगाडि विन्डसिल्ड पनि एडजस्टेबल छ भनेपछि तपाईँको टप बक्सहरू भयो, तपाईँको साइड बक्सहरू पनि मजाले, अनि स्पोक ट्युबलेस मा पाउन सक्नुहुन्छ। स्पोक व्हिल चाहिँ तपाईँ क्रस स्पोकमा देख्न सक्नुहुन्छ। र हामीसँग जोन्टेसको मोडलहरू अरू पनि मोडलहरू छ। यहाँनिर चाहिँ
U1 सिरिजमा चाहिँ हाम्रो दुईवटा सिसी अफरिङहरू छ, एउटा 150 सिसी र 125 सिसी। सो 150 सिसीमा चाहिँ तपाईँ you get more power, more अनि क्रस स्पोक विल्सहरू पाउनुहुन्छ। अनि अहिले नाडा अफरमा we have यो यसको प्राइस is 550, जसमा तपाईँको टिपिएमएस सिस्टमदेखि लिएर every crash guard sets and adjustable levers, 360 folding mirrors, titanium silencers, again तपाईँको क्रस स्पोक ट्युबलेस विल्सहरू र ड्युल पर्पज टायर। सो तपाईँको यो 250 एमएमको ग्राउन्ड क्लियरेन्स भएर पनि तपाईँ मजाले तपाईँ Upper Mustang go anywhere bike भयो तपाईँको।
ग्राउन्ड क्लियरेन्स यसको कति छ?
215 एमएमको छ।
215 mm। र अर्को भनेको inbuilt tyre pressure monitoring system भएको हुनाले पनि तपाईँहरूले भोलिको दिनमा टायरहरू पङ्चर भयो, तपाईँ टायर फ्ल्याट हुने चान्स पनि एकदमै कम हुन्छ। लङ टुर हिँड्ने बेलामा जहाँ कतै ग्यारेजहरू पाउँदैन नि त, त्यो कारणले गर्दा हजुरको। अनि अगाडि र पछाडि चाहिँ त्यो डबल डिस्क विथ एबिएस त भइ नै हाल्यो। जुन त्यसको आफ्नै ब्रान्डिङको तपाईँको अगाडि फ्रन्ट डबल पिस्टन क्यालिपर छ भने पछाडि सिङ्गल पिस्टन क्यालिपर, मलाई लाग्छ 240 mm पछाडि, अगाडि 300 300 mmको तपाईँको डिस्क ब्रेक देख्न सक्नुहुन्छ।
310 mm।
यो भनेको 150 सिसी सेगमेन्टमा अफरोडिङ गर्नको लागि बवाल बाइक छ भने अर्को चाहिँ 125 सिसीको एलोय व्हिलमा रहेछ। सर, यसको प्राइस के छ?
यसको चाहिँ अहिले नाडा अफरमा 420 छ। सो यसको more specifically same design, same एलिमेन्ट्सहरू use भए तापनि तपाईँको 125 सिसीमा पाउनुभयो, जसले गर्दा तपाईँको फर्स्टली ट्याक्स कम भयो, अनि सेकेन्डली तपाईँको अब अभियसली पर्चेस प्राइस पनि कम भयो।
420।
र लास्टली यसमा चाहिँ same technology, same features, everything same. Difference भनेको तपाईँको अलॉय व्हिल तपाईँले पाउनुहुन्छ र अर्को भनेको कलर अरेन्जमा आउँछ।
Alloy wheel, हजुर।
अनि
कलर अप्सन, प्रोजेक्टर हेडल्याम्प त तपाईँको यसको सिग्नेचरै हो, सबैमा all LED, कुनै पनि हेलोजिन भन्ने कुरा कुनै पनि युज गरिएको छैन।
Signature, सबैमा।
त्यो पनि एउटा राम्रो पार्ट हो बाइकमा।
125 किन किन्ने भने 125 भए पनि नर्मल इन्डियन बाइक्सहरूभन्दा, 150 सिसी बाइक्सभन्दा more power, more torque. So तपाईँ यसले पनि अफ रोडिङ गर्न सक्नुहुन्छ। तर अर्को कुरा 125 सिसी भएको हाई कम्प्रेसन रेसियो भएको कारणले गर्दाखेरि यसले माइलेज चाहिँ तपाईँको हाइवेमा 70 प्लसको माइलेज पनि दिन्छ।
ल गाइज, यो चाहिँ क्विक इन्फर्मेसन भइहाल्यो। तपाईँ यो अब आज चैत्र 11देखि 15 गतेसम्म हुन गइरहेको हुनाले तपाईँहरू चाहिँ यो जोन्टेसको स्टलमा आएर तपाईँको यो जुन स्पेसल डिस्काउन्ट पनि ग्र्याब गर्न सक्नुहुनेछ। र म तपाईँलाई अरू क्विकली अरू स्टलहरू पनि म भिजिट गराइदिन्छु। ल, दाईलाई ठ्याक्क पोखरामा भेट भयो। दाई, ल तपाईँलाई नमस्कार छ।
Thank you so much, brother.
ट्याक्क लाएर दाइसँग चाहिँ अब हामी अब काठमाडौँमा नाडामा हुँदा भेट हुन्थ्यो, अब अहिले चाहिँ त वाडा हुँदा चाहिँ भेट भइरहेछ। त्यस आउनुभयो किन अटोमोबाइल?
लास्ट टाइम आएको थिएन, यसपालि चाहिँ आएँ यार, मलाई आउनु मन थियो, आएँ, रमाइलो लाग्यो।
त्यही त ठ्याक्कै मैले भिडियो खिचिरहेको थिएँ, ठ्याक्कै दाइ आउनु भएको थियो, अनि त्यसपछि दाइसँग भेटेर खुसी लाग्यो। अनि यहाँको स्टलहरू सबै हेर्नुभयो?
होइन, मलाई I'm really really happy about the fact that एक्जिबिटरहरू पनि र कस्टमरहरू पनि इक्वली एक्साइटेड छ क्या।
हजुर।
नाइस, इन्ट्रेस्टिङ।
अनि फर्स्ट टाइम तालको छेउमा भइरहेको छ होइन त सर?
लास्ट टाइम जहाँ भएको थियो त्योभन्दा यो बेटर छ भनेर सबैजनाले भनिरहनु भएको छ।
हो त्यही त, किनभने तालको छेउमा पनि हो।
एक्सेसेबल पनि भयो नि त मान्छेहरूलाई आउनको लागि।
हजुर, पार्किङ पनि राम्रो छ।
फेरि पार्किङ पनि ठिकै रहेछ, प्रब्लम छैन।
त्यही त,
यस, well done, well done. तिमीलाई पनि बधाई छ, कतै काम गर्न थालेछौ, थाहा पाइसकेँ मैले, होइन?
हामी यथारमा पनि काम गरिरहेको छ।
Good good.
त्यही त, दाइसँग भेट भयो। ल हुन्छ, म यहाँ भिडियोहरू यसो खिच्छु, त्यस पछाडि दाइको बिहाइन्ड the उतै हजुर यताबाटै जान लाग्यो, अनि एकछिनमा भेट्नुपर्छ।
ल thank you so much Suresh. ल अब बाइकबाट सुरु गरेर उता जानु लाग्यो क्या त्यो?
हुन्छ हुन्छ, हस् हस्।
ल ब्रो, ल I'll be around.
ल अब हामी अरू स्टलतिर, यहाँनिर एम्पियरको स्टल पनि देख्न सक्नुहुन्छ। सर के छ हाम्रो यो नाइमा वाडा अफरमा के छ, तपाईँहरूको अफर के छ? सर्ट क्विक एउटा सर्ट भिडियो हो खासमा यो चाहिँ।
हाम्रो चाहिँ अहिले प्री बुकिङ गर्नेहरूको लागि चाहिँ 20,000 डिस्काउन्टको अफर छ।
हजुर, 20,000 क्यास डिस्काउन्ट, एक्सचेन्ज गर्दा पनि मिल्यो, फाइनेन्स गर्दा के छ इन्ट्रेस्ट रेट?
हजुर हजुर, एक्सचेन्जको गर्न पनि मिल्यो। फाइनेन्सको चाहिँ अहिले यहाँ सोरुम खुल्दैछ, अब त्यसपछि चाहिँ हुन्छ होला सर।
ए जस यहाँ आउनु हुनेहरूलाई चाहिँ 20,000 क्यास डिस्काउन्ट चाहिँ पाउनुहुन्छ नि त।
हजुर हजुर, thank you sir.
हस्, धन्यवाद। ल यहाँनिर चाहिँ तपाईँ सुजुकीको पनि स्टल देख्न सक्नुहुन्छ। सुजुकीको अहिले एक्सेस 125 पनि भर्खर लन्च भएको रहेछ भने यता यहाँनिर चाहिँ भिस्टो पनि देख्न सक्नुहुन्छ र एभिनिस पनि यहाँनिर छ सर्ट। अब यसको फुल भिडियोको लागि चाहिँ पछि बनाउनु पर्ने हुन्छ भने अहिले चाहिँ म कुन कुन बाइकहरू छ एभाइलेबल भनेर जिक्सर 150 सेकेन्डमा देख्न सक्नुहुन्छ। सर यो सुजुकी एक्सेस 125को प्राइस कति छ यसो भन्दैन न?
अहिले यसको प्राइस चाहिँ हाम्रो 299,900 छ।
299,900। अहिले चाहिँ यो अहिले वाडा अटो सोमा डिस्काउन्ट अफरहरू केही छ?
डिस्काउन्ट अहिले यो भर्खर लन्च भएको कारणले खासै यो भर्खरै हो, नेपालभरि नै।
ए यो नेपालमै भर्खर लन्च भएको कि अहिले पोखरामा मात्रै? नेपालभरि नै? ए
अनि त्यसपछि यो वडामा चाहिँ आज हामीले लन्च गऱ्यौँ।
हजुर,
अब यसको डिस्काउन्ट चाहिँ कम्पनीबाट दिएको छैन। अब हामीले वडाको लागि भनेर विशेष 5000 दिएको छौँ अहिले।
डिस्काउन्ट चाहिँ दिनुभएको छ। ल कोही तपाईँ इच्छुक हुनुहुन्छ भने यहाँनिर आएर सुजुकी सोरुममा आएर पनि तपाईँहरूले यो स्कुटरलाई लिन सक्नुहुनेछ है त। ल खतरी अर्को स्कुटर आइरहेको छ यो वाडा अटो सोमा। सर ल दुई चारवटा कुराहरू भनिदिनु पर्ने भयो हजुरले। यो हाम्रो एक्स के भन्छ यो WR 155R पनि तपाईँको यो ढुङ्गा अफरोडमा निस्किसकेको छ।
WR
यो अलरेडी लन्च भइसकेको स्कुटर हो। मैले तपाईँलाई के भने अहिले यो वाडा अटो सोमा नयाँ प्रडक्ट लन्च भनेको तपाईँहरूको यो बाइक हाइब्रिड 150 cc 49 सीसीमा यो छ। के छ यसको प्राइस रेन्ज अनि डिस्काउन्ट अफरहरू के छ सर? र सर्टमा चाहिँ भनिदिनु पर्ने भयो।
यो चाहिँ हाम्रो हाइब्रिड बाइक भयो, BS6 FI engine, 150 सिसीमा।
हजुर सर, हजुर।
हजुरको यसको प्राइस रहेको छ अहिले 4,89,900 रहेको छ। यसमा चाहिँ नेपालको सबैभन्दा पहिलो हाइब्रिड बाइक पनि हो यो भनेको।
यसमा के छ हाइब्रिड त्यस्तो फिचर छ? अगाडि एलइडी हेडलाइट रहेछ, अरू के छ सर यसमा फिचर टक्क लगाएर?
हजुर, यो भनेको एलइडी हेडलाइट भयो हजुरको, यो डिजिटल मिटरहरूमा छ।
हजुर, डिजिटल मिटर पनि छ।
यसमा हजुरले चाहिँ हजुर
हजुर, अनि सिट पनि पहिलाको यसको भन्दा अलिकति यो ट्याङ्कीको साइज पनि अलिकति फरक रहेछ।
सिट कम्फर्टेबल छ।
यो चाहिँ नेपालमा सम्भवतः अहिले फर्स्ट टाइम अस्ति काठमाडौँमा पनि लन्च भयो क्यारे होइन?
हजुर हो, हजुर हो सर।
ल यो चाहिँ तपाईँको यसमा हेर्ने हो भने ट्र्याक्सन कन्ट्रोलहरू पनि रहेछ, फ्युल गेजहरू भयो, आरपिएमहरू भयो, टाइम पनि थियो।
हजुर एबिएस राखिदिएको छ, पहिलाकोमा टाइम थिएन, यो चाहिँ टाइम छ सर।
पहिलाकोमा टाइम थिएन होला, टाइम थिएन, टाइमहरू छ, गियर इन्डिकेटरहरू पनि छ होला, गियर इन्डिकेटरहरू छ।
हजुर हजुर छ।
त्यो कारणले गर्दा पनि यो पनि एकदमै बवाल प्राइसमा यामाहाले लन्च गरेको रहेछ। तपाईँहरूको इच्छुक हुनुहुन्छ भने बवाल छ यो बाइक चाहिँ। र यसमा के छ अहिले डिस्काउन्ट क्यास अफरहरू के छ फुल क्यासमा किन्दा चाहिँ?
क्यास अफर चाहिँ हाम्रो अहिले 7,000 रहेको छ। एक्सचेन्ज गर्नुहुन्छ भने 8,000 रहेको छ।
7,000। अनि डब्लुआरको प्राइस त पहिलाकै प्राइस हो होइन सर?
हजुर, डब्लुआर चाहिँ 7,49,900 छ।
9। अनि MT 15 V2को
हजुर, त्यसको चाहिँ हाम्रो 5,64,900 छ।
रेजेटारको?
रेजेरा हाम्रो यो चाहिँ हाम्रो स्टेट र्यालीमा भयो।
हजुर।
यसको प्राइस चाहिँ हाम्रो 334,900 छ।
ल कोही तपाईँ इच्छुक हुनुहुन्छ भने यहाँ टक्क लगाएर स्टल नम्बर कति सर हजुरको? यहाँ स्टल नम्बर भन्दा तपाईँ यतातिर ठ्याक्कै बाइक सेक्सन, स्कुटर बाइक सेक्सनतिर आउनुभयो भने यामाहाको स्टल ठ्याक्कै देखाउनुहुन्छ।
स्टल नम्बर हाम्रो हजुर पहिलो सेक्सनमै छ हाम्रो चाहिँ।
र तपाईँ लकी ड्र मार्फत तपाईँले यो व्हिललाई स्पिन गर्नुभयो भने यहाँनिर बम्पर प्राइस पनि अन the spot पाउनुहुनेछ होइन त सर?
हस् सर, हजुर।
ल धन्यवाद। कोही हुनुहुन्छ भने ट्याक्क VAW enterprises Pokhara नयाँ बजारमा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा यो स्टलमा आएर पनि स्पेसल डिस्काउन्ट ग्र्याब गर्न सक्नुहुनेछ। धन्यवाद। ल यहाँनिर टाटाको स्टल रहिरहेको छ। टाटाको कुन चाहिँ इभी हो यो? हेड्स फ्लेट भन्ने रहेछ। र अर्को यहाँनिर छ। सर यो भ्यानको बारेमा यसो दुई चारवटा कुराहरू भनिदिनु न। अहिले हाम्रो यो वाडा अटो सोमा के कस्तो अफरहरू छ अनि हाम्रो कोही व्यावसायिक मित्रहरू हुनुहुन्छ भने सर यो माइक समात्नु न।
हजुर,
यो भ्यान चाहिँ कति सिटरको भ्यान हो सर? यो के छ यसमा अहिले अफरहरू?
यो भ्यान चाहिँ यो चाहिँ हाम्रो चाहिँ 14+2 हो।
हजुर
यो भनेको चाहिँ हाम्रो 9+2, यो 11 सिटर, यो चाहिँ 16 सिटर।
यो चाहिँ
कोही अब आफै गाडी चलाउने जुन आफ्नो मजदुर आफ्नो साथीहरू हुन्छ, ड्राइभर साथीहरू, उहाँहरूले लिन चाहनुभयो भने डाउन पेमेन्टको व्यवस्था के छ, कति पर्सेन्ट इन्ट्रेस्ट रेटहरू, ब्याङ्क फाइनेन्सहरू के छ, त्यसको बारेमा सर भनिदिनु न।
यो अब यस्तो लिन चाहनेहरूलाई चाहिँ 40% डाउन पेमेन्ट र 60% चाहिँ फाइनेन्स हुन्छ यसमा चाहिँ।
फाइनेन्स हुन्छ। अनि इन्ट्रेस्ट रेट के छ सर?
यो चाहिँ अब अहिले ब्याङ्कको चलेको अनुसारको 7 पोइन्टदेखि 8.5सम्म।
सम्म इन्ट्रेस्ट रेट छ। हामीसँग 14 सिटरको भन्नुभयो नि त।
हजुर,
ल, कोही इच्छुक हुनुहुन्छ तपाईँको यो गाडी पनि लिन चाहनुहुन्छ भने हजुरको यहाँनिर स्टलमा आएर बुकिङ गराउनु भयो भने स्पेसल डिस्काउन्टहरू पनि पक्कै पनि उहाँले प्रोभाइड गर्नुहुनेछ। धन्यवाद सर हजुरलाई आफ्नो सानो एउटा भनाइराखिदिनु भएकोमा।
हस् हस्, thank you.
पोखराको मौसम यस्तो छ, यहाँनिर चाहिँ एकदम शीतलो छ, बाहिर चाहिँ बवालै यहाँनिर यसमा घाँसे मैदान देख्न सक्नुहुन्छ र साइडमा पनि यहाँ प्याराडाइसो पनि यहाँ साइडमै रहेको रहेछ। र टक्क लगाएर हामी बाबु पबिन र म हामी चाहिँ टक्क लगाएर भिडियो खिच्दै हिँडिरहेको छौँ। अब जाउँ गाडी सेक्सन, एकदम हट सेक्सन। र त्यतापट्टि मैले स्टलमा पनि अरू स्टल धेरै स्टल छ, कोहीमा मान्छे नभएको हुनाले सबै स्टलहरू पनि कभर गर्नु पाइनँ। ठिक छ होइन। अब यो भनेको तपाईँले एउटा जानकारीमूलक भिडियो हो, यहाँ हुँदैछ यस्तो टाइम भनेर। अनि काइकिङ गर्न पनि मन छ भने पनि तपाईँ काइकिङ पनि गर्न आउन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ बवाल तरिकाले काइकिङ। पानी पर्न सक्ने सम्भावना छ, हिजो एकदम भीषण पानी परेको थियो। यता फेरि म्युजिक बजाएको हुनाले कपिराइट पनि क्लेम हुनसक्छ, त्यही भएर चाहिँ मैले एकदमै कम कम भिडियोहरू खिचिरहेको हुन्छ है त। ल गाइस, यहाँनिर चाहिँ म्याक्ससको बवाल अफरोड गाइस गाडी चाहिँ यहाँनिर डिस्प्ले गरेर राखिरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अब यसको प्राइस रेन्जको बारेमा कोही अफिसियल हाम्रो मान्छे हुनुहुन्छ भने हाम्रो सर हुनुहुँदो रहेछ, यहाँ अहिले इन्टरभ्यू दिइरहेको भएको हुनाले चाहिँ मैले बवाल छ नि त गाडी। उहाँ सरले चाहिँ अहिले मिडियामा चाहिँ इन्टरभ्यू दिइरहनु भएको हुनाले अहिले ठ्याक्कै मैले चाहिँ उहाँको उहाँसँग इन्टरभ्यू लिन सकिनँ। यसको बारेमा पछि भिडियो बनाएर हाल्नेछौँ। ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ, कपिराइट क्लेम हुनसक्छ, फेरि अलिकति गाह्रो छ नि। र यहाँनिर देख्न सक्नुहुन्छ एमजी भनेको मोरिस ग्यारेज 100 प्लस के कन्ट्री भएको होला, एयर अफ ड्राइभिङ स्माइल्स भनेर लेखिरहेको रहेछ। यहाँ एमजीको प्रोडक्टहरू देख्न सक्नुहुन्छ। यहाँ एमजी S5 छ, अनि अर्को भनेको एमजी 4 नरहेछ यहाँनिर देख्न सक्नुहुन्छ। र यतापट्टिको स्टलमा देख्न सक्नुहुन्छ बिवाइडी भनेको नेपालको टु व्हिलर फोर व्हिलर सेगमेन्टमा, इभी सेगमेन्टमा एकदमै बवाल मार्केटिङ। एटो 2 क्विक उहाँ कस्टमर क्लाइन्टसँग बिजी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ बिवाइडी एटो 1 पनि देख्न सक्नुहुन्छ भने त्यसै गरी यतापट्टि छ दिपलको SO5 पनि देख्न सक्नुहुन्छ। बवाल एकपल्ट यसलाई 360 भ्यूमा पनि राउन्ड हान्नुपर्ने हुन्छ। ल खत्रै छ गाडी चाहिँ। यसमा सनरुफ मुनरुफहरू के के छ त्यसको बारेमा क्विक पछि उ गरौँ न, अहिले चाहिँ टक्क लगाएर गाडी यस्तो छ भन्ने मात्रै हो। र यहाँनिर हाम्रो दिपलको रोबोट भाइ पनि यहाँ बसिरहेको छ। हेलो रोबोट भाइ, के छ, थाकियो? बोल तिमी बोल न, म रोबोट भाइ सोधेँ।
हजुर।
अनि खाना खायो रोबोट?
खाएँ।
ल रोबोटले पनि खाना खाएर चाहिँ मस्तसँग बसेको देख्न सक्नुहुन्छ। जस्ट मजाक है। यहाँनिर चाहिँ रोबोट चाहिँ हाम्रो दिपलले चाहिँ नेपालमा लिएर एउटा रोबोटको पनि जस भनौँ न ऊ छ। ल यहाँनिर चाहिँ तपाईँको दिपलको गाडीहरू टक्क देख्न सक्नुहुन्छ। सर लाएर बवाल पारामा दिपल SO7 ICA र तपाईँको SO5 गरेर दुईवटा भेरिएन्ट यहाँनिर डिस्प्लेमा गरेको छ। नेपाल्स नम्बर 1 लग्जरी ब्रान्ड भनेर पनि ब्रान्डिङ गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र त्यसै गरी यसको अपोजिटमा छ सुजुकी। यहाँनिर सुजुकीको भिटारा, यो सुजुकीको पनि इलेक्ट्रिक कार आइसकेको छ, जापानिज ब्रान्ड भिटारा सुजुकी यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर चार्ज पनि भएको पनि देख्न सक्नुहुन्छ। यसको बारेमा डिटेलमा पछि भिडियो बनाउँला। र अहिले र ओ यहाँ त अर्को यहाँ रोबोट फेरि अर्को त्यो यहाँ रोबोटै रोबोट देख्न सक्नुहुन्छ। यो चाहिँ चङ्खे रहेछ, उयो ओमोडा कम्पनीले लिएर डिस्प्ले गरिरहेको छ। How how होइन होइन ए सर, ए ल बुढोको उफार्नु न एकपटक। ए ल हाम्रो यहाँनिर रञ्जित सरले चाहिँ यो उसलाई चाहिँ पुरै चलाइरहनु भएको छ यहाँनिर। बोल्छ बोल्दैन? म बोल्छु। हौ हौ ल यो जम्प पनि हान्दो रहेछ है। ल गाउँघरमा तपाईँ बाँदर थपाउनु छ भने अब हात पनि दिन्छ यसले। ल ल ल कुकुरसँग फर्स्ट टाइम। यसको नाम चाहिँ के राख्नु भएको? जङ्की, जङ्की नाम हो, जङ्की।
चङ्खे हो, चङ्खे।
ए चङ्खे, ल यसको नाम चङ्खे, चङ्खे देख्न सक्नुहुन्छ।
चङ्खे उफ्रिरहेको छ। ल उसले यसले कुकुर यसले गाउँघरमा कुकुरहरू धपाउनु सक्छ, बाँदरले तपाईँलाई एकदम दुःख दिइरहेको छ भने यो चङ्खेलाई बोलाउनु। अर्को कुकुर, ल ल ल ल, अब दुइटा कुकुरको दुइटा, ल कुकुर लड्न लाग्यो त्यहाँनिर चाहिँ। कुकुर लडाएर बसेको नि काम नभएर कुकुर लडाइरहेको छ, यहाँ कलेजी छ। ल यहाँनिर चाहिँ तपाईँको एमएडब्ल्यू भिर्दी नामी, यो तपाईँको डोङफेङ एमएडब्ल्यूको यहाँनिर गाडीहरू देख्न सक्नुहुन्छ। र त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो गाडी जेको कम्पनीको गाडीहरू छ यहाँनिर टक्क लगाएर। यहाँ कुकुरहरूको, यहाँ गाडीको बारेमा भन्दा पनि कुकुरहरूको भिडियो खिच्ने मान्छेहरू टन्नै टन्न हुनुहुन्छ यहाँनिर, दुईवटा कुकुरहरू। र यहाँनिर चाहिँ तपाईँको जेको यहाँनिर चाहिँ हाम्रो निसानको पनि छ, निसान, आइखर र जेको ओमोडा गरेर हामीसँग यहाँ पाँचवटा ब्रान्डहरू चाहिँ यहाँनिर सबै लाइनअपमा चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ यहाँ लिप मोटरको गाडीहरू पनि देख्न सक्नुहुन्छ। र यस्तै गरी यतानिर हुन्डाईको क्रेटा गाडी, क्रेटा यो मलाई लाग्छ इलेक्ट्रिक, हुन्डाई क्रेटा इलेक्ट्रिक छ भने त्यतापट्टि आइसमा चाहिँ डिजल र पेट्रोल अप्सनमा पनि पाउन सक्नुहुनेछ। र यति नै छ स्टलको बेसिक कुराहरू, मैले बेसिक जानकारी गराइ नै सकेँ तपाईँहरूलाई। यसको विस्तृत रूपमा बुझ्न छ भने हजुर चाहिँ यो वाडा अटो सोमा भिजिट गर्नुहोला। धन्यवाद।